गोर्खा जनमुक्ती युवा मोर्चा कालेबुङ जिल्ला समितिको एउटा सभा आज पार्टी कार्यालयमा सम्पन्न भएको छ। संगठनको केन्द्रीय समितिका अध्यक्ष अमृत योन्जन अनि सचिव अरुण छेत्रीको पनि उपस्थिति रहेको उक्त सभामा गोजायुमो कालेबुङ जिल्ला समितिका अध्यक्ष विदुर राई, सचिव अमिर बस्नेत साथै विभिन्न समष्टिका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
चाहिँ हामीले आजको सभा चाहिँ हाम्रो सङ्गठनिक सभा हो, इलेक्सन पश्चात हामी बसेको यो सभा हो। अनि हाम्रो निर्णय के के भयो, के के विषयमा हामी अगाडि जाने भन्ने कुरा चाहिँ अहिले सार्वजनिक गर्न सकिँदैन, किनभने त्यो हाम्रो रणनीति हो। अब अहिले हामी अर्गनाइजिङ प्याटर्नमा हामी जान्छौँ हो, अब हामी एक्सेप्ट गर्छौँ, हामी योपालिको इलेक्सन हामी हार्यौँ, तर इलेक्सन हार्नु भनेको हामी राजनीति हारेको छैनौँ, इलेक्सन हार्यौँ राजनीति हारेको छैनौँ, अनि जनताको समस्या हामीले हारेको छैनौँ। अनि दार्जिलिङ खरसाङ कालिम्पोङ जुन चाहिँ हाम्रो जग्गा छ, जुन चाहिँ भूभागको भूमि छ, अब यहाँनिर हामीले सबभन्दा ठुलो हेर्नुपर्ने र देख्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि जित्नेले हाम्रो जातिको लागि के गर्छ, किनभने जाति र माटोको कुरा, अस्तित्व र चिनारीको कुरा गर्यो होइन, गरिसकेर उहाँहरूले भोट जितेपछि जित्नेले दार्जिलिङमा तमाम गोर्खा जातिको निम्ति के उपलब्धि ल्याउँदो रहेछ त्यो जनताले हेर्नु बाँकी छ। अनि हामी हारे तापनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वमा हामीले हारे तापनि हामी के कसो गर्दो रहेछौँ जनताको लागि त्यो दार्जिलिङ यहाँको जनताले हामी देखाउँछौँ। अनि हामी जनताको मूलभूत समस्याहरूलाई 2021 भित्रमा समाधान गर्ने मार्गमा आज गोर्खा जनमुक्ति मोर्चा छ।
यसचोटिको चुनावमा तपाईँहरूले जुन हार भयो, हार त स्वीकार गरिसक्नु भएको छ है, अनि तपाईँहरूलाई कहाँ तपाईँहरूको कमी कमजोरी भयो जस्तो लाग्छ यो हारमा?
होइन, अब कमी कमजोरी भन्दा पनि यस्तो हो, तपाईँलाई अब हामीले स्पष्ट रूपमा भन्नुपर्दाखेरि हेर्नुहोस्, यसपालि जति पनि मतदाताहरूले चुनावमा भोट दिए उनीहरूले विमल गुरुङज्यूको अनुहार हेरेर पनि भोट दिएको होइन, अनि अमरसिंह राईज्यू र विनय तामाङज्यूलाई मन नपराएर दार्जिलिङको जुन चाहिँ एमएलए इलेक्सन विनय तामाङज्यूलाई पनि मन नपराएर भोट हराएको पनि होइन। तर योपालि हाम्रो दार्जिलिङको राजनीतिमा जुन चाहिँ जाति सत्ता र गोर्खाल्यान्डको जुन चाहिँ इस्यु छ त्यो इस्युलाई हाबी भएर मान्छे सेन्टिमेन्टसँग जुन चाहिँ सेन्टिमेन्टसँग एट्याचमेन्ट छ जुन चाहिँ मान्छेको, त्यो सेन्टिमेन्टको कारणले गर्दाखेरि मात्रै हामी योपालिको इलेक्सनमा हामी हार्यौँ। तर अब यथार्थ चाहिँ अब जनताले देख्छ, जसै जाति र माटोको कुरा गरेर जातीय सेन्टिमेन्टको कुरा गरेर जो अगाडि बढे उनीहरूले जितेर हाम्रो लागि के उपलब्धि गर्दो रहेछ त्यो तपाईँ हाम्रो अगाडि स्पष्ट हुन्छ है। हुन त यसको मतलब यो पनि होइन कि हामी माटो विरोधी र गोर्खाल्यान्ड विरोधी भन्ने पनि होइन, किनभने म हमेसा भन्ने गर्छु यदि गोर्खा जनमुक्ति मोर्चा हाम्रो शरीर हो भने गोर्खाल्यान्ड त्योभित्रको प्राण हो। तर हामीले त्यति बेला पनि गोर्खाल्यान्डको विरोध गरेको थियौँ न 2017मा हामी नै हो आन्दोलनमा त्यति बेला सडकमा निस्केर आन्दोलन गर्ने, त्यति बेला पनि हामीले गोर्खाल्यान्डको विरोध गरेको थियौँ न त्यति बेला। र हामीले त्यति बेला विरोध गरेको थियौँ भने गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेको थियौँ, किनभने हामीले सही तरिकाले कुन तरिकाले जाँदा हामीले हाम्रो पब्लिक, हाम्रो जनता, हाम्रो मान्छे कम मान्छे जोगिन्छ पनि अनि बाँच्छ पनि, अनि हामीले हाम्रो मान्छेलाई कुन चाहिँ नीति अप्नाउँदाखेरि चाहिँ एक डन्ठा नखुवाई लक्ष्यसम्म पुर्याउन सक्छ, त्यो मार्ग अप्नाउनुको निम्ति हामीले त्यति बेला त्यो नीतिको विरोध गरेका थियौँ। अनि त्यसैको सन्दर्भमा आज हामीले डिप्लोमेटिक हिसाबले हामीले हेर्दाखेरि हेर्नुहोस्, बङ्गाल सरकारसँग जुन चाहिँ विनय तामाङज्यू र अनित थापाज्यूले जुन चाहिँ डिप्लोमेटिक रिलेसन राख्नुभयो, कमसेकम विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वले एउटा कुरो त तपाईँ हाम्रो अगाडि प्रष्ट भयो नि, बङ्गालको मुख्यमन्त्री जसले चाहिँ स्वयं आफै आएर दार्जिलिङ चौरस्ता महाकाल बाबाको प्राङ्गणमा उभिएर गोर्खा जातिको निम्ति नेसनल आइडेन्टिटी र नेसनल सेक्युरिटीको निम्ति पहल म गर्छु भनेर ममता ब्यानर्जी स्वयं बङ्गालको मुख्यमन्त्रीले त्यो शब्द भन्नु भनेको चाहिँ विनय तामाङज्यूको राजनैतिक डिप्लोमेटिक चल्ने पद्धतिको जित हो। किनभने जसले पहिला गोर्खा जातिको विषयमा गोर्खा जातिको जुन चाहिँ गोर्खाल्यान्डको कुराहरू थियो त्यो कुराहरू भन्दाखेरि अब पहिला बङ्गालको मुख्यमन्त्रीले अब त्यो कुरोहरूलाई हामीले अब सुन्नु मान्थेनन्, तर विनय तामाङज्यूले जब नेतृत्व गरिसकिसकेपछि उहाँले नै गोर्खा जातिको आइडेन्टिटी र म सेक्युरिटीको लागि पहल गर्छु भन्नु चाहिँ यो चाहिँ हाम्रो डिप्लोमेटिक रिलेसन अनि यो हाम्रो चल्ने तरिका, यो हाम्रो रणनीतिको कारणले हो। र हेर्नुहोस्, र त्यसले गर्दाखेरि हामी यो आज पनि भन्छौँ भारतीय जनता पार्टी गोर्खाल्यान्डको इस्युमा कहिले पनि सिरियस छैन अनि थिएन पनि। अनि स्पष्ट रूपमा हामी भन्छौँ यदि भारतीय जनता पार्टीले गोर्खाल्यान्ड दिन्छ भन्नु त पार्लियामेन्टमा गोर्खाल्यान्डको बिल पास गर्छ भन्नु त टाढोको कुरो, तर बीजेपी पार्टीमा यदि सिन्सियरिटी र उनीहरूमा इमान्दारिता छ भनेदेखि बीजेपीको सेन्ट्रल कमिटीमा रेजुलेसन एडप्ट गरेर देखाओस् न, त्यहाँबाट पो हामीले विश्वास गर्न सकिन्छ। तर अब हामी डिप्लोमेटिक हिसाबमा जान्छौँ, जनताको जुन चाहिँ मूलभूत समस्याहरू छ त्यसलाई पनि हामी लगेर जान्छौँ।